यस्तो पो हो त काम भनेको। हेड सेफ अलिकति पागल छ, कहिले काहीँ पागल हुन्छ। कुछ पाने के लिए कुछ खोना त पर्ता है भाइ। चापरोसी, प्याजलाई चापरोसी भन्छ है केटा। के काट्ने, यो काट्ने, त्यो काट्ने, यो ल्याउने, त्यो ल्याउने गर्दा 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 मान्छेहरू भाषा चाहिँ जे होस् मैले अलिकति इम्प्रुभ गरे जस्तो लाग्यो मलाई। यिनीहरूसँग रोमानियनमै मस्त टक हान्न सकिन्छ। मलाई ल्याङ्ग्वेज थाहा छ भनेर मभन्दा अगाडि बङ्गालीहरू लगभग 15-20 दिन अगाडि आएको थिएँ यहाँ। मलाई यहाँ ल्याङ्ग्वेज बढी थाहा छ भनेर मलाई मात्रै काम गराउँछन् कि यो सजिलो हुन्छ नि, तिमीहरू इमेजिन गर्न सक्दैन भाषा सिक्यो भने। यहाँमा सबभन्दा बढी तपाईँको चाहिने भनेको कन्फिडेन्स लाइनमा। यहाँ कमेन्ट चाहिँ तपाईँहरूको चाहियो कि म रोमानियन ल्याङ्ग्वेज स्टार्ट गर्छु कि भलै मेरो साथीहरूले 100 जनामा 5 जनाले हेरेर रोमानियन ल्याङ्ग्वेज सिक्यो भने पनि फाइदा त हो नि त। छुट्टी हुन्छ र त्यहाँ एकैचोटि हातमा धेरै आयो जस्तो लाग्छ। अब यहाँ के हुन्छ तपाईँको हप्तामा 2 दिन छुट्टी, 4 दिन छुट्टी गऱ्यो भने 2 दिन छुट्टी 2 दिन काम गऱ्यो भने महिनाको 15 दिन मात्रै काम हो। हेलो हाई एन्ड दर्शक नमस्ते दाजुभाइहरू, के छ हालखबर, के छ? यो लाइटले गर्दा कस्तो अर्को भइरहेछ। चाहिँ किचनमा छु, आज ड्युटी, हिजो अस्ति छुट्टी थियो, भोलि एक दिन ड्युटी, त्यसपछि फेरि छुट्टी 2 दिन। रमाइलो छ काम। म त यो काट्दैछु अलिकति। मेरो कटिङ स्किल कस्तो छ भनिदिनु है दाजुभाइहरू। तपाईँले यहाँ रोमानियामा आयो भने हेर्ने सबभन्दा पहिलो स्किल नै कटिङ, त्यसपछि हेर्ने भने तपाईँको कन्फिडेन्स। यो दुईवटा कुरा तपाईँले ग्रो गर्न सक्यो भने रोमानियामा सर्भाइभ मजाले गर्न सक्छ। यो कुरा लेखेर राख्नु होला यो कुरा।
Ceapă roșie, julian, subtil și ardei capia subtil, mestecat un pic de petrungier.
त्यो अर्डर आएछ मेरो है बक्सी नै। एउटा काम गर्दा गर्दा अर्को काम दिन्छ भने। चापरोसी, प्याजलाई चापरोसी भन्छ है केटा। किचनको कुराहरू याद गरेर आऊ, अलिकति सजिलो हुन्छ काम गर्नमा। म त पहिल्यैदेखि भने हो, ल्याङ्ग्वेजहरू धेरै खेली 8-9 महिनाको टाइम हुन्छ भिसा लागि लगाउँदासम्म, वर्क पर्मिट आइसकेपछि सिक भन्छु केटा, मान्दैन तिमीहरू। यस्तो सजिलो हुन्छ नि, तिमीहरू इमेजिन गर्न सक्दैन भाषा सिक्यो भने। Doar atât? Doar ceapă roșie și ardei capia?
Ardei capia.
Și ceapă roșie doar atât.
Roșie.
Și roșii.
Ardei capia, ceapă roșie.
Aha. यो बिने। यो किसिमको सिमला मिर्च नै हो, यसलाई आर्दे काप्या भन्छ है, याद गरेर राखेको। क्याप्सिकम भनेको केही बुझ्दैन, इङ्ग्लिसमा भन्ने भने बेल पेपर हो। अब काटिहालौँ र सलाद बनाइहालौँ। अब हेर्नु, मलाई यस्तो दामी रोमानियन ल्याङ्ग्वेज आउनु लागिसक्यो 1.5 वर्षमा, जम्मा 1.5 वर्ष भयो, 1.5 वर्ष हुन लाग्यो मलाई। अनि भाषा सिक्यो भने यति सजिलो छ। Asta, da?
Da, da, da.
Bine. अझ पातलो हुन्छ। यहाँमा सबभन्दा बढी तपाईँको चाहिने भनेको कन्फिडेन्स लाइनमा। कन्फिडेन्स भयो भने सबै पुग्यो कि।
Clar, pe asta, ce face.
यो चक्कुको धार सबै मारे। हेर्दा हेर्दै 3 बजे पनि थाहा भएन यार, कस्तो काम गर्दै गयो भने त टाइम बितेको त थाहै हुँदैन केटा। काम नभए भने यस्तो ढिलो बिते जस्तो लाग्छ टाइम। हो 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 हो, त्यही हो कि होटल लाइनमा काम पनि छैन, फुर्सद पनि छैन भने जस्तो हुन्छ क्या होटल लाइनमा त। ए सानोतिनो काम गर बिहानदेखि आफू खासै कि मान्छेहरूको अर्डर छैन खासै होइन, बढीमा बढी 10-12वटा अर्डर गयो होला होइन। के काट्ने, यो काट्ने, त्यो काट्ने, यो ल्याउने, त्यो ल्याउने गर्दा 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 मान्छेहरू आउने जाने प्रक्रिया बढेर प्रायः हान्दैछु म त केटा हो, आगो अलि धेरै भयो। अनि यही हो होटल लाइनमा सानोतिनो काम गरेर पनि फेरि ऊ बिताइन्छ, टाइम बिताइन्छ। अब भोलि काम, फेरि पर्सि, पर्सि र निको पर्सि 2 दिन छुट्टी। यस्तो पो हो त काम भनेको। टक्क लाएर पेपर भइदिनु भए त यो ठाउँ नै छाड्ने थिएन, यो ठाउँको त हेड सेफ बन्थेँ म सायद 1 वर्षपछि त। के गर्नु, यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ भागे भागे गर्नुपर्छ। अब के गर्नु, ल्याङ्ग्वेज आइसकेको थियो, इङ्ग्लिसको समस्या छैन, रोमानियन ल्याङ्ग्वेज पनि आइसकेको थियो, जति काम हुन्छ किचनमा सबै थाहा पाइसकेको थियो। मलाई ल्याङ्ग्वेज थाहा छ भनेर मभन्दा अगाडि बङ्गालीहरू लगभग 15-20 दिन अगाडि आएको थिएँ यहाँ। मलाई यहाँ ल्याङ्ग्वेज बढी थाहा छ भनेर मलाई मात्रै काम गराउँछन् कि यो ल्या त्यो ल्या, यो काट त्यो काट, यो पका त्यो पका भनेर। अनि त्यही हो कि बढी आएन काम गराउँछन् यिनीहरूले। अनि त्यही हो, सिक्ने मौका पनि धेरै पाइन्छ नि त, जे होस् बढी काम गरायो भने। अब आफूले जाने भने त टक्क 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 स्यालेरी पनि बढा भन्न पाइयो नि त। अब यहाँ साहुले पनि भनिदिएको छ काम राम्रो गऱ्यो भने स्यालेरी बढाइदिन्छु भनिरहेको छ भन्न त। अब स्टार्टिङमै राम्रो स्यालेरी त छ, जे होस् अरूभन्दा त राम्रै छ मलाई। अब जे होस् चित्तै बुझेको स्यालेरी छ। र छुट्टी 2 दिन काम 2 दिन छुट्टीको अनुसारमा त चित्तै बुझेको स्यालेरी हो। कोस्टान्टाका मुकाबलामा त धेरै हो। उहाँ के हुन्छ, तपाईँले 12 घन्टा काम, 12 घन्टा पर डे र हप्तामा एक दिन मात्र छुट्टी हुन्छ र त्यहाँ एकैचोटि हातमा धेरै आए जस्तो लाग्छ। अब यहाँ के हुन्छ, तपाईँको हप्तामा 2 दिन छुट्टी, 4 दिन छुट्टी गऱ्यो भने 2 दिन छुट्टी 2 दिन काम गऱ्यो भने महिनाको 15 दिन मात्रै काम हो। अनि 15 दिन काम गऱ्यो भने मजाले 1 लाख रुपियाँ आउँछ। अब यस्तो हो कि ए आफू सेम सेम नै हो। अब त्यही हो, स्यालेरी आउन 4-5 दिन बाँकी छ, लगभग 8-9 दिन त हामी भइसक्यो यहाँ आएको। 15-15 दिनमा स्यालेरी दिने भनेको छ मैले। अब एक महिनामा दिउँ कि 15 दिनमा दिउँ भनेर भन्दाखेरि मैले पनि 15 दिनमै दिएँ। पैसा त आउँछ नि त, म हप्ता हप्तामा आए जस्तो लाग्छ नि त। जे होस् अब पैसा हाल्ने ठाउँ टाढा छ, तैपनि अब भाइको अकाउन्ट छ, भाइको अकाउन्टबाट सट्ट सट्ट हाल्न मिल्छ। जति टाढा भयो भने दुई भाइको अकाउन्ट पैसा जम्मा गर्ने, सट्ट जाने, हाल्ने, आउने, सक्यो। दुवैजनाले जानै पर्दैन। मैले चाहिँ अब यहाँबाट बाहिर निस्किनु पनि मिल्दैन खासै, गाह्रो हुन्छ। अब भाइको डकुमेन्ट सकुमेन्टको लागि यसो कुरा गरिदिएको छु मैले, 10 दिनमा प्रोसेस स्टार्ट हुन्छ भनेको छ एजेन्टले। जे होस् दुःखपछि सुख आउँछ भन्थे, म लिगल हुँदैन भए धेरै नै सुख हुन्थ्यो होला, सायद यहाँको पिआर पनि पाउँथ्यो होला म चाँडै। भाषा चाहिँ जे होस् मैले अलिकति इम्प्रुभ गरेँ जस्तो लाग्यो मलाई। यिनीहरूसँग रोमानियनमै मस्त टक हान्न सकिन्छ, अब चाहिँ भनेको बुझ्न सकिन्छ। केही केही शब्दहरू 100मा 50 या 40% त मैले बुझेँ होइन। मोस्टली किचनमा युज हुने सामानहरू त मैले कुराहरू त सबै बुझेँ। लाइक नर्मल कुराहरू गर्दाखेरि चाहिँ अलिकति अकमकाउँछु म। किचनको सामानहरू के के ल्याउँछ, के के पकाउनु भन्छ, के के गर्छ, सबै थाहा भइसक्यो मलाई अलमोस्ट। त्यसैले ल्याङ्ग्वेज सिक्यो भने काम गर्न यस्तो सजिलो हुन्छ नि। ल्याङ्ग्वेज चाहिँ सिक्नु कि केटा आउँदाखेरि जुन काममा रिलेटेड छ, तपाईँहरू लाइक वेयरहाउसमा आयो भने वेयरहाउसमा के सामानहरू युज हुन्छ त्यसको रिलेटेड सामानहरूको के भन्छ उ गर्नु, कुराहरू गुगलमा हानेर त्यसको ट्रान्सलेट गरेर हेरेर आउनु। किचनमा काम गऱ्यो भने किचनमा युज हुने सामानहरू होइन, त्यो सबै। मैले त यसो सोचिरहेको छु, मेरो पहिलाको एउटा आइडी ब्यान्ड भएको थियो, पहिला पनि एउटा थापाजी भ्लग भनेर मैले खोलेको थिएँ, त्यो चाहिँ युट्युबले टर्मिनेट हानिदिएको थियो। फेरि मैले अपिल गरेर अस्ति भर्खर वापस दियो मलाई त्यो च्यानल। धेरै सब्सक्राइबर त छैन, 300 350 सब्सक्राइबर मात्र छ त्यसमा। मैले के सोचेँ, जो अलरेडी नै सब्सक्राइब गरेर राख्नु भएको छ मेरो च्यानललाई होइन, म त्यसको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यसलाई पनि यसो सब्सक्राइब गर्नु। मैले के सोचिरहेको छु, मलाई यहाँ कमेन्ट चाहिँ तपाईँहरूको चाहियो कि म रोमानियन ल्याङ्ग्वेज स्टार्ट गर्छु कि भलै मेरो साथीहरूले 100जनामा 5जनाले हेरेर रोमानियन ल्याङ्ग्वेज सिक्यो भने पनि फाइदा त हो नि त, तपाईँहरूलाई फाइदा हो। सर्ट्सहरू हाल्नु सोचिरहेको छु कि मैले त्यसमा सर्ट्स भिडियो 1 मिनटको भिडियो टक्क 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 के हो रिलेटेड कुराहरू, कामसँग रिलेटेड कुराहरू हालिदिनु सोचिरहेको छु। के हो कस्तो हो, हालौँ कि नहालौँ, मलाई तपाईँहरूको एउटा ऊ चाहियो के चाहियो भन्छ नि यार, सल्लाह चाहियो। दिमाग पनि सकिसक्यो मेरो ठिक्कै। तपाईँहरूको सल्लाह चाहियो, कमेन्ट गरिदिनु होला, हालौँ कि नहालौँ त्यो वाला च्यानलमा म रोमानियन क्लासेसहरू लेसन्सहरू हालिदिन्छु। भलै पैसा नआओस्, कसैको त फाइदा होस् न, होइन? मलाई जस्तो गाह्रो भएको थियो केटा, तिमीहरूलाई त्यस्तो गाह्रो नहोस् के, होइन? पूर्व तयारी गरेर आउँ, नभए यहाँ चाहिँ घर जाउँ कि फेरि वापस आयो भने आएको एक हप्तामा घर जान मन लाग्छ के। यिनीहरूको बानी बेहोरा देखेर यिनीहरूलाई मतलबै छैन तपाईँलाई रोमानियन ल्याङ्ग्वेज आओस् नआओस्। ल अब रोमानिया सबभन्दा बढी खाने भने आलु हो। अब यसको आलुको प्युरे बनाइरहेछ, यहाँ मासु बोइल भइरहेछ बिफ चोर्बाको लागि, चोर्बा भने सुपको लागि। अब यो बिफ सुप, यो चाहिँ आन्द्राको सुप। यहाँ आलु बोइल भइरहेछ। यहाँ खाने भने सबभन्दा बढी आलु, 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 आलु र ब्रेड खान्छ। अब यो स्टोरहरू हो, यिनीहरूको स्टोर देखाउँछु। यहाँ चाहिँ यार फोहोर छ क्या, यस्तरी स्टोरमा राख्छ। यहाँ चाहिँ लास्टै फोहोर के। ए यो चाहिँ स्टोर हो, यो आलुको बोरा दुईवटा यहाँ छ, अरू सबै बाहिर छ। यो चाहिँ कोल्ड फ्रिज हो, यो ठुलो कामरा, कामरा भन्छ यसलाई, कामरा। यहाँ यस्तरी राखेको छ हेर्नु त, केही म्यानेजमेन्टै छैन यार यहाँ त, के हो यस्तो, लास्टै फोहोर छ यहाँ। कन्ट्रोल पनि आउँदैन क्या हो, कन्ट्रोल भने पुलिसहरू के फुड इन्सपेक्टरहरू आउँछन् चेकिङको लागि, अलिकति के गलत खानेकुरा भेटायो या एक्सपायरी सामान भेटायो भने फाइन हानिदिन्छन्, फाइन हानिदिन्छन् र ब्यान्ड गरिदिन्छन् होटललाई। यस्तो हो यहाँ पुरै। उता त हाम्रो कोस्टान्जामा काम गर्दाखेरि त हप्तामा 3 दिन त आउँथ्यो यार, यत्रो क्लिन गर्नु पर्थ्यो। यहाँ आउँदैन क्या पुलिसहरू चेक गर्न, खै आएको एक हप्ता डेढ हप्ता भइसक्यो, एक्सपायरी डेट भनेको कुन चरानामा थाहा छैन, त्यो लेबल लगाउनुपर्छ कि लेखेर एक्सपायरी डेट लगाउनुपर्छ, त्यो कुन चरानामा थाहा छैन। के हो के हो, हामीलाई त हेडसेटको टाउकोमा जाने टक्क एकछिन बसौँ, यसो आराम गरौँ। कति रमाइलो के, फुत्त मुनिबाट माथि आयो, अब रुम माथि नै छ। म त यो इयरफोन चार्ज लगाउँ कि भनेर आएको, भाइ चाहिँ पैसा हाल्न गएको छ बजार, त्यो कोस्टन्डाबाट मिलेको स्यालेरी घर हाल्न पाएको छैन के, घर हालिदिनु त केटा भनेर भने। ए मुनिबाट काम गऱ्यो, माथि आयो, ड्याममा सुत्यो, रमाइलो छ, जे होस् रमाइलै छ। अब यहाँबाट फेरि जाने मुनि, राति 10 बजे छुट्टी हुन्छ। अलिकति हेडसेप चाहिँ पागल छ, अलिकति कराउँछ, मलाई त कराउँदैन, अरूलाई चाहिँ कराउँछ। यहीँ मुनि किचन छ, टक्क लाएर के त्यही हो किचन। 1 मिनटमा माथि गयो, 1 मिनटमा मुनि आयो, 1 मिनटमा माथि गयो, 1 मिनटमा मुनि आयो, सक्यो। रमाइलो छ नि त, छ नि त, छ कि छैन त, रमाइलो छ नि त। 4 बजिसक्यो, पापानासको अर्डर आउँदैछ। पापानास भने त्यो डल्लो डल्लो बटारेर यो अघि नै मैले बोइल गरेँ, उसले चाहिँ यस्तो प्युरे बनाएँ। यहाँमा बटर जान्छ, दुध जान्छ, अलिकति नुन जान्छ, चर्र पारेर अनि गर्र मसिनले पार्ने भइगयो। यो ट्याक्क प्लेटमा हालेर यही खान्छन्। मासुसँग पनि खान पाइयो, अब चिकन, पोर्क, टर्की जेसँग पनि खान पाइयो। बुढोले चाहिँ अहिले ऊ बनाउँदैछ, हाम्रो बुढोले चाहिँ यो स्विटको आइटममा जाने भने यही हो। हेर्दा हेर्दै 6 बजिसक्यो, हेर्दा हेर्दै भाइ समय छ त गाँठे। अब चोर्बा प्याक गर्दैछु म।
शोर्बा भने सुप के, अब यो ओट्याएर देखाउनु मिल्दैन, पोखिन्छ। टक्क लाएर पार्सल गर्दैछु। कति रमाइलो छ काम, रमाइलो छ। हल्का हेड सेफ अलिकति पागल छ, कहिलेकाहीँ पागल हुन्छ। अब कुछ पाने के लिए कुछ खोना त पड्ता है भाइ। ठिक छ, मैले सबै यहाँको काम सिकिसकेँ भने त यसलाई लात हानेर मै भगाउँछु। कन्फिडेन्स, ओभर कन्फिडेन्स होइन, कन्फिडेन्स। काम चाहिँ चाँडै सिक्छु, फास्ट लर्नर हुनुपर्छ मान्छेले। बस हल्का ल्याङ्ग्वेज आउनुपर्छ, पुग्यो। तिनवटा पार्सल गरिसकेँ टक्क लाएर। अब लिन आउँछ। के भन्नु दाजुभाइहरू दिदीबहिनीहरू, च्यानल चाहिँ सब्सक्राइब गरिदिउँ है। धेरैले गरे छैन हो आजकल, के हो सब्सक्राइबर त डाइरेक्ट यस्तो पो गयो त मेरो त, यस्तो गयो सब्सक्राइबर त। भिडियो नहालेर हो कि भुलेर हो कि, अब त रेगुलर भिडियो आउँछ नि त दाजुभाइहरू दिदीबहिनीहरू। के के सोध्न मन लाग्छ टक्क लाएर अब मेसेज गर्दा हुन्छ मलाई, इन्स्टाग्राममा, फेसबुकमा, टिकटकमा मेसेज गर्दा हुन्छ। मैले सबै सोसियल मिडियाको लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिएको छ, गएर मस्त चेक गर्दा हुन्छ, फलो गर्दा हुन्छ। इन्स्टाग्राम, टिकटक, फेसबुक सबैमा फलो गर्दा हुन्छ। मैले सबैको डिस्क्रिप्सनमा राखेर त्यहाँ मुनि यसको डिस्क्रिप्सनमा राखिदिएको छ, गएर मलाई एड गरिहाल्ने है सबैजनालाई है। जो जो नयाँ हुनुहुन्छ च्यानलमा, जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब चाहिँ गरिदिनु है। सपोर्टको लास्टै जरुरत छ अब तपाईँहरूको मलाई है। नयाँ नयाँ भिडियोहरू ल्याउँदै गर्छु। के के सोध्न मन लाग्छ आफूले जानेको कुरा सबै सेयर गर्छु म, सेयर गर्दै आएको छु र अझ गर्ने पनि छु है त। ल अलि सकेर आइयो कामबाट केटा हो, उठाएर लेख्यो हाम्रो हिरो खाना खाँदा भयो। अब टक्क लाएर यो तैँले मिलाए ठिक छ। ल अब आजको भ्लग चाहिँ यहीँ सक्नुपर्छ है दाजुभाइ दिदीबहिनीहरू। जाँदा जाँदै वान्स अगेन च्यानलमा नयाँ हुन्छ भने टक्क लगाएर सब्सक्राइब दिइहाल्ने।
खाना पनि यसरी खान्छन् भनेर।
अब रेगुलर भिडियो आउने गर्छ। अनि 9:30 बजे किचन सकियो आज। रेगुलर भिडियो अब टक्क आउँछ दाजुभाइ तथा दिदीबहिनीहरू। अनि सब्सक्राइब पनि गरिराखौँ है। अब अर्को एउटा टपिकमा चाहिँ एउटा दामी टपिकमा भिडियो ल्याएर आउला सोचिरहेको छु। अब छुट्टी भइहालौँ भोलि नै पर्सि होइन, पर्सि छुट्टी भइहालोस्। छुट्टीमा बसेर मजाले होइन तपाईँहरूलाई एउटा दामी इन्फर्मेसन दिउँ सोचिरहेको छु म। त्यसको लागि चाहिँ स्टे ट्युन है। हस् त, सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल अनि गुड नाइट।